सेक्युरिटी गार्ड दाइ यहीँ हुनुहुन्छ हुन चाहिँ।
लास्ट टाइम चाहिँ मैले टोपी लगाएर उता कन्स्ट्रक्ट हुन त पर्मिसन लिएर नै छिरेको हो होइन। अब श्रमदान गर्ने भने त फेरि 10 दिनमै सक्छ यो च्याट। नेपालमा चाहिँ अब जे पनि काम प्रोजेक्ट हुन्छ श्रमदान होस् क्या, जो पनि अब मन हुने त गएर काम गर्छ नि होइन। ए मेरो खुट्टा भाँच्छ, मेरो हात हुन्छ, मेरो टाउको दुख्छ भनेर हुन्छ त।
महाराजगञ्ज मेडिकल क्याम्पस आइओएममा third year medical student, full स्कलरसिपमा।
Full scholarship.
र अहिले म एनपिएललाई ट्राई गरिरहेको छु, एनपिएल सिजन 2लाई। NPL
Shoes partner, Koseli. New Road, Kathmandu.
Welcome back to my another vlog. र आज कहाँ छु पछाडि एज ब्याकग्राउन्ड हेरेर पनि हजुरले थाहा पाउन सक्नुहुन्छ। र आज चाहिँ म अपडेट 2, लास्ट टाइम एउटा फर्स्ट अपडेटमा चाहिँ हामीले यहाँको कन्स्ट्रक्सनको अलिअलि काम पनि थोरै काम पनि गरेको थियौँ। र आज चाहिँ यहाँ अलिकति प्रोटोकल अलिकति हाई हो कि जस्तो लागिरहेको छ। यहाँ सेक्युरिटी टाइट छ, यहाँ दाइले अघि नै थर्काइसक्नु भएको छ। तर एज हामी यहाँ अफिसियल यहाँ कुरा गरेर पनि नेक्स्ट टाइम आउँदाखेरि अझ हामी सहज हुने तरिकाले हामीले फलफुल पनि अब खरबुजा बाँड्ने कुरा थियो। तर यहाँ अब हाम्रो एउटा टिम 5-6 जना त चाहिन्छ नि, त्यो टिम नभएर पनि अलिक सक्सेस भएर होइन। त्यसपछि आज पनि अब मोर कन्फर्मेसन लिनु छ। एज मेरो अब यहाँ राइट साइड अब हाइट कति हो आमा, सुरुमै height
height 6.1 feet.
6.1 feet, oh my god. जे होस् हाइट चाहिँ हुन पर्दो रहेछ है, हाइट धेरै हुने मान्छेको नजिक जाँदा चाहिँ त्यस्तो फिल हुँदो रहेछ। एनिवे अब उसलाई इन्ट्रोड्युस गराउँदा चाहिँ उसको नाम प्रकाश र उसले चाहिँ मोर ओभर उसले नै अब इन्ट्रोड्युस गराउँछ है त।
मेरो
ल,
नाम चाहिँ प्रकाश। म चाहिँ अहिले महाराजगञ्ज मेडिकल क्याम्पस आइओएममा third year medical student, full स्कलरसिपमा।
full scholarship
अहिले चाहिँ म क्रिकेट खेलिरहेको छु। क्रिकेट चाहिँ अहिले 5-6 महिना जस्तो मेरो अहिले अफ छ कलेजबाट। त्यही टाइममा म आफ्नो त्यही टाइम युटिलाइज गर्न खोजेर अहिले म एनपिएललाई ट्राई गरिरहेको छु, एनपिएल सिजन 2लाई। एनपिएल अब यही ग्राउन्डमा हुने होला।
यही ग्राउन्डमा हुने हो। एन्ड then अर्को कुरा भनेको तिमीले अहिले एउटा जुन सिरिज टाइपको एउटा डे टु डे एउटा तिमीले आफ्नो नेट प्र्याक्टिस अब के प्र्याक्टिस अब क्रिकेटको हालिरहेको छौ नि होइन, day 19 until I play the NPL के भनेर 19 छ होइन।
हजुर हजुर
अनि 18को हुँदाखेरि 18 वर्षपछि आरसिबीले जितेको 18 दिन तिम्रो प्र्याक्टिस थियो होइन।
हजुर।
त्यो चाहिँ खास तिम्रो त्यो के टार्गेट कस्तो थियो तिमीले थोरै भनिदेऊ न ल।
के गरिरहेको छु भनेपछि एभ्री डे मैले क्रिकेटहरू चाहिँ मलाई पहिल्यैबाट आउँथ्यो होइन, खेल्न कसरी खेल्ने के खेल्ने, तर एउटा बेसिक फाउन्डेसन जानु पऱ्यो, सिक्नु पऱ्यो नि त। त्यसको लागि अब म एभ्री डे जे कुरा पनि सिकिरहेको छु त्यो कुराहरू आफ्नो एउटा भ्लग अथवा भिडियोमा हालिरहेको छु क्या। अब त्यस्तो चाहिँ मैले एउटा सिरिज, त्यसको नाम चाहिँ के दिएको छु भन्दाखेरि day 1 until I play NPL भनेर day 2 until I play NPL। प्रत्येक दिन चाहिँ म एनपिएलसम्म, एनपिएल सुरु भएको दिनसम्म प्रत्येक दिन म एउटा एउटा भिडियो हाल्नेछु। त्यसको नाम चाहिँ मैले त्यसको चाहिँ डे 1 अन्टिल एनपिएल भन्ने त्यसको सिरिजको नाम राखेको छु।
यस, अनि त्यसपछि अब तिम्रो एनपिएल आउनु अझै कति हाम्रो कति महिना जति बाँकी छ?
हजुर, अब 6 महिना जस्तो बाँकी छ, 5देखि 6 महिना बाँकी छ।
6 महिना, 5 देखि 6 महिना बाँकी छ।
हजुर
उसको अब यता मेडिकलको पनि बिचमा ब्रेक भएको बिदा हुँदाखेरि उसले चाहिँ त्यो युटिलाइज गरेर जस्ट यो होइन कि उसले बिगिनिङबाटै जेरोबाटै गरेको होइन, तर उसले पहिला चाहिँ ग्रासरुटबाट अलिअलि उसँग बेसिक होइन मोर ओभर नलेज भएको पनि खेलिरहेको, तर आफ्नो एउटा प्यासनलाई अब तिम्रो त्यो मेडिकल पढ्ने तिम्रो प्यासन त होइन, तिम्रो त क्रिकेट खेल्ने प्यासन हो खास त होइन।
हजुर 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 अँ अँ हजुर हजुर हजुर
तर अब प्यासनलाई पनि फलो गरौँ, लाइफलाई ब्यालेन्स गरेर।
सँगसँगै। हजुर,
लास्ट टाइम एनपिएलमा हाम्रो
ईशान पाण्डे, डक्टर ईशान पाण्डे।
डाक्टर ईशान पाण्डे उहाँले पनि खेल्नु भएको थियो। अनि त्यसरी संसारमा धेरै मान्छेहरू छन् क्या जसले एउटा सर्टेन लेभलमा एउटा एजमा पुगेर पनि आफूलाई होइन एउटा प्रुभ गरेको छ।
हजुर
वेस्ट इन्डिजको लास्ट टाइम कति वर्षपछि अस्ट्रेलियामा गएर त्यो जित्यो नि, त्यो नाम के थियो अरे बलरको नाम?
हजुर हजुर Rakim sorry
Bag partner, Candid Carrick Bag, Swayambhu Kathmandu.
Shamar Joseph.
Shamar Joseph हो। अनि यस्तो सेक्युरिटी सुरुमा सेक्युरिटी खेल्न चाहिँ पहिला नि खेल्ने, तर उसले आफूलाई 1-2 वर्षमै प्रिपेयर गरेर अस्ट्रेलियामा गएर अस्ट्रेलियाकै ग्राउन्डमा गएर होइन टेस्ट सिरिज चाहिँ जितेको थियो क्या होइन।
हजुर हजुर
एज म चाहिँ फेरि अस्ट्रेलियाको सपोर्ट हो। अनि त्यस्तो हुन्थ्यो। यस तिमीलाई पनि एकदम बेस्ट विसेस, हामी सबैजना मिलेर सपोर्ट गरौँ।
हुन्छ,
अनि तिम्रो इन्स्टामा अनि त्यसपछि फेसबुकमा टिकटकमा उसले सबै हाल्छ।
इन्स्टामा
अब छिटै फिचर्स हुन्छ धेरै धेरै कुराहरू र उसको कुराहरू अब धेरै म राख्नेछु भ्लगमा पनि। अहिले चाहिँ हामी थोरै यो अब उ गरौँ, भिजिट गरौँ है।
हुन्छ।
ल के लाग्छ अब एनपिएल हुँदैन भनेको छ होइन, अब तिमीलाई पनि यही ग्राउन्डमा खेलेको यहाँ बलिङ गरेको हेर्न मोर ओभर अलिकति गुलसन झा जस्तो पनि देखिन्छ, हाइट पनि बवाल छ है।
हजुर हजुर
अब यस्तो छ अहिले अब प्याराफिटको कामहरू त यहाँ हल्का हुँदैछ होइन, कुर्सीहरू हाल्ने काम त भएको रहेनछ है।
छैन भएको अहिले चाहिँ काम अलि ऱ्यापिडली नै भइरहेछ।
काम त ओभर ऱ्यापिडली भयो।
हजुर
अनि अब अहिले यो डन्डी फर्माहरूको नै काम भइरहेछ अब यहाँनिर यो, तर जस एउटा लुक चाहिँ अब बवाल हुनेवाला भयो क्या यो है।
हो,
ल अब यता गएर हल्का हेरौँ,
यत्रो वर्ष देखिरहेको ट्युब ग्राउन्ड अब झनै हो।
अब मुहारै फेर्ने भयो है।
जस गऱ्यो भने हुन्छ, तर अब इमोसन हो।
यो ग्राउन्ड त हामी सबैको लागि एउटा इमोसन हो क्या, ग्राउन्ड मात्र होइन कि हामी सबैको लागि एउटा इमोसनै हो।
हो अब ल ब्रोले पनि छिट्टै यहाँ खेल्नु पऱ्यो है, एन्टी लाइट आएको छ होला यता घामको।
हुन्छ,
अब यहाँ हाम्रो गार्ड दाइले ओभर टाइट गर्नुभएको छ सेक्युरिटी, यता खिचौँ है। अब यो चाहिँ अब फेरि हामी अपडेट जस्ट अपडेटको लागि यहाँबाट खिचौँ। पहिला चाहिँ मेन गेट एउटा गेट यहाँ थियो, अर्को गेट पर थियो, अनि यता सिद्धार्थ जोन के के जोन थियो एनपिएलमा। लास्ट टाइम चाहिँ म आउन पाएन, हामी यतै बसेर सिक्सेसहरू चौकाहरू यहाँ बसिन् त यार। जे होस् अहिले स्लोप छ, अब यो बवाल अहिले एक्सटेन्ड पनि भएको छ हल्का होइन। अब चाहिँ पैसा नतिरी टिकट नकाटी भित्र छिर्छु भन्न नसोचे नि हुन्छ। अब टाइट सेक्युरिटी अब भनेको सिधै उहाँ टिकट लिने भित्र आउने, अनि नेपाली क्रिकेटलाई पैसाले फाइनेन्सियली कन्ट्रिब्युट गर्ने। अब त अलिकति अब त फेसिलिटिज पनि बढ्छ होइन। अनि अब एउटा फ्लड लाइटहरू आइसकेपछि त बवाल हुन्छ। ल यस्तो छ। ल हाम्रो अर्को सर पनि त्यहाँ हुनुहुन्छ है, त्यस रिपोर्टिङ भइरहेछ। हाम्रो नन्दन सरले फोन उठाउनु भएन। ल अब हल्का यतातिर देखाउँ होइन। अब यति भएपछि त अब उहाँसँग कुरा भएपछि त भयो नि होइन। उहाँले त अब त्यही माथि गएर म भन्यो। ल काम एकदम तीव्र गतिमा भएको छ है, यो कोरियन चाइनिज स्टाइलमा भएको छ क्या अहिले चाहिँ काम। जस अब नेक्स्ट टाइम चाहिँ सो गाइज है, मैले भिडियो पनि बनाएको, कतिजना चाहिँ अब एक दुईजना आउँछु भन्ने कुरा गर्नुभएको थियो होइन। अब यो भ्लगबाट चाहिँ इफ तपाईँहरू होइन कोही पनि नजिक हुनुहुन्छ, एकान्त कुनातिर नजिक हुनुहुन्छ अथवा तपाईँ काठमाडौँ भ्यालीमा हुनुहुन्छ, आउन सक्नुहुन्छ, पोसिबल छ भने होइन, हामी एउटा टिम मिलाउँ, बल्खुमा जाउँ होइन, अनि कतै तरकारी बजारमा जाउँ, हामी 50-60 किलो 100 किलो 1 क्विन्टल जति हामी अब अलि त्यस्तो महँगो पनि छैन फलफुलहरू होइन, खरबुजाहरू ल्याऊँ, चिसो खरबुजा ल्याएर पानीहरू त्यहाँ वितरण गरौँ होइन। एउटा त्यो हाम्रो जस्ट निस्वार्थ भावले मात्रै हो क्या। तपाईँहरू हुनुहुन्छ भने प्लिज यो भ्लगबाट चाहिँ मैले नम्बर छोड्छु मेरो त्यहाँ होइन, पिन गर्छु, हजुरले फोन गरेर चाहिँ हामी अर्को स्याटरडे अथवा 2-4 दिनमा छिट्टै नै अब यो भ्लग आइसकेपछि त्यसको 1-2 दिनमै हामी टिम बनेर चाहिँ यहाँ टियुमा आएर त्यो काम चाहिँ गर्नुपर्छ, हामीले यति काम चाहिँ गर्नुपर्छ। अनि बिफोर र आफ्टर हामी, मलाई चाहिँ एकदम क्या अब यहाँ छु अहिले म होइन, अब यो सबै बनिसकेपछि म फेरि आफ्टर यहाँ आउँछु क्या, अनि कस्तो हुँदो रहेछ भन्दा यो ए श्रमदान गर्ने हो भने त कति छिटो बन्थ्यो होला है यो। ल हामी चाहिँ माथि गएर के भएन यो लास्ट टाइम यो लगाएर बनाएको थिएँ क्या मैले। ल ल हामी टपमा गएर बनाऊँ। ल हिँड्नुहोस् प्रकाशजी, तपाईँले नि प्रकाश हान्नुपर्छ है यहाँ। अब त एनपिएल मात्र होइन, मोर ओभर नेसनलको लागि खेल्नुपर्छ।
त्यही हो गोल, एनपिएल पछिको गोल त्यही हो।
वाउ।
कस्तो बवाल छ
सो गाइज अर्को भ्लगमा चाहिँ हामीले यहाँ आएर फलफुल वितरण गर्ने। तपाईँहरू प्लिज कमेन्टमा है तपाईँहरूको एउटा एक्टिभनेस चाहिँ चाहियो। ल ल अब यो रुखमा, अब रुख त जे होस् अलरेडी यहाँ बुक्ड भन्छन् केटाहरूले, रुख पनि अझै छ, रुखको सिट अझै, अनि कामहरू छ यतातिर। वाउ
होइन, यहाँ टपअप ब्याकग्राउन्ड गरेर हुन्छ, अलिक मजाले भन्छु।
के यहाँ गरौँ यहाँ फेरि है, माइक ल्याइएन क्या महाकडक सर। ल
यहाँ सेक्युरिटी गार्ड दाइ यहीँ हुनुहुन्छ हुन चाहिँ।
ल टन्ना टन मान्छेहरू छन् है। ल ल सो गाइज कन्स्ट्रक्सनको कामहरू ओभर भइरहेछ, फ्लोमा एकदम ऱ्यापिडली भइरहेछ। अब हामी यहाँबाट जाऊँ। अनि लास्ट टाइम चाहिँ मैले टोपी लगाएर उता कन्स्ट्रक्सनमा छिराएको थिएँ, तर हुन त पर्मिसन लिएर नै छिरेको हो होइन। अब छिर्न नमिल्ने रहेछ, अब के भन्नु, अब अर्कोचोटिदेखि छिरिँदैन, अब जानुपर्छ। ल श्रमदान गर्ने भने त फेरि 10 दिनमै सक्छ यो च्याट। अनि अर्को कुरा यो टोयलेट पनि इम्प्रुभ होस् है अलिकति, यो यहाँ पछाडि गिजी गिजी हुन्थ्यो पहिला, अलिकति मजाले। ल नेपालमा चाहिँ अब जे पनि काम प्रोजेक्ट हुन्छ श्रमदान होस् क्या, जो पनि अब मन हुने त गएर काम गर्छ नि होइन। ए मेरो खुट्टा भाँच्छ, मेरो हात हुन्छ, मेरो टाउको दुख्छ भनेर हुन्छ त। तर पब्लिक कन्स्ट्रक्सन, पब्लिक अब डेभलपमेन्टको कुराहरू चाहिँ इफ के भन्छ श्रमदान हुन्छ भने चाहिँ श्रमदान हुनुपर्छ क्या। ल यहाँ खेल्नुपर्छ है डक्टर, ल यहाँ खेल्नुपर्छ टक्क लाएर।
हुन्छ स्योर।
ल त दाजु हामी लाग्यौँ है त। ल ल हस्, धन्यवाद। मिठो बोली पुगिहाल्यो नि होइन, मिठो चाहिँ बोल्नुपर्छ। एग्रेसिभ भएर आउनु भएको थियो त है, कस्तो कुल हुनुपर्छ होइन। जे होस् मिठो बोल्ने हिँडिदिने ल। सो गाइस हामी चाहिँ अब एकछिन त्यतातिर मिल्यो भने एकछिन क्रिकेट पनि खेल्छौँ। तर फेरि टिममा चाहिँ के छ भन्दाखेरि यहाँ अलिक मिलेर नखेल्ने सिस्टम छ क्या, यहाँ आफ्नो टिम हुन्छ, टन्नै हुन्छ, अनि खेलाउनै खोज्दैन क्या। त्यो पनि आज यहाँ बवाल आएको त यार। खै यता हेरौँ त, घामले त लभली किसा हानेको छ नि। सो गाइस let's see, अब यहाँ धेरै प्याक हुन्छ नि क्या, आफ्नो टिम हुन्छ नि, त्यही भएर चाहिँ बाहिरको लागि इन्क्लुड गर्दैन नि खासै होइन। अब यहाँ हामी जहाँ थोरै अलिक कम्ती छ त्यता चाहिँ पसेर खेल्ने एउटा प्रयास गरेछौँ। बवाल छ यार। जे होस् रुम चाहिँ यति सानो पोला जस्तो लागिरहेको मलाई। वा आफ्नो आफ्नो टिम छन् क्या, हेर्नु न ल। एउटा यतातिर भयो ल, एउटा है, एउटा त्यहाँ खेलिरहेछ ल त्यहाँ छुट्टै। अब यहाँ टिम मिलाउँदैछन्, एकचोटि बुझ्नुहोस् त डक्टर सर, बुझ्नुहोस् त के छ,
एकजना भन्यो भने सोध्छु भने तैँले मा अलि लालची
पाइएन खेल्न।
सो हो कि प्रकाश दाइ खेलाइगाले खालि के भने चिन्या हुन न।
हेर्नुहोस् पछि एनपिएलको खेलाडी हो है, फेरि खेलाउनु होला
हामीले
मेरो भाइ हो कि घरतिरको।
हो।
त्यहाँदेखि चिन्नु ए कोही मान्छे कहाँ पर अनिल, हाम्रो अनिल
यहाँ त यहाँ टिममा आयो भने यहाँ पाइँदैन कि खेल्न, आउनु पऱ्यो नि यार।
टाढाबाट
खोइ हामीलाई के खेलाउँदैन भन्छन् हुन त। ओए त्यस्तो होइन, सेलिब्रेटी भएर नि क्या, क्रिकेट प्रेमी हो यार। खेलाउँ न खेलाउँ, दुईजना जस्तो टक्क हालिदिनु क्या बरु। अँ उहाँ टियुको अहिले भर्खर अपडेट गरेर आएको के हो त्यहाँ भित्रको अर्को म्यानेजरले चाहिँ छिर भनिरहेको छ, सेक्युरिटी अब हिरो भन्छ, तर यो त कट गर्नुपर्छ यार।
भाइ लु भन्नारे टिम बनाए
हाल्नु न दुईजनालाई, हामी छौँ त अनि टिम भइहाल्छ, एक एकजना हाल्नु न बरु, ब्याटिङ नआए नआओस् क्या, केही भएन।
फिल्डिङ गरौँ के
अँ
क्याब साथ कुरा हाम्रो हो उम्रो चाहिँ प्रकाश
क्याप्टनको हो।
हामीले भन्दा नि तपाईँले भन्दा राम्रो हुन्छ क्या।
कति ओभर खेल्छ? कति ओभर?
450।
ए सुपर सिक्स छ। पहिलाको छुट्टै छ होइन? यिनीहरू सायद म्याच खेल्छ।
अँ त्यही त, नत्र हामी यता खेल्नुपर्छ। अँ जाऊँ, उतै जाऊँ है, अनि खेल्न पाइँदैन।
एक दिन भर्मा
हुन्छ तँ एक दिन अगाडि मेसेज गरेँ भाइ आउनु छु डेली नै आउनु शनिबार हो तँ आउने भए हाम्रो अरू मिलाइने छन् हाम्रोमा कहाँ म्याचै खेल्ला।
डेली खेल्छ चाहिँ म्याचै खेल्न
ल बड्डा, ल ल बड्डा भने नि यहाँ खेल्न पाइन्न क्या, यहाँ आफ्नो टिम हुन्छन्, म्याच हुन्छन्। अब एकचोटि यहाँ बुझौँ ल, यहाँ पनि पाइला जस्तो छैन ब्रो। खेल्न पाइन्छ, हामी दुईजना छ, खेल्न पाइन्छ कि नै? दुईजनासम्म खेल्न पाइन्छ कि नै? ओ ल गुड जब। कता बसौँ कता?
के खेल्ने हो? कस्तो ओभर के खेल्ने?
वा ए वान मिस। ला म फेरि नआउने खेलाडीलाई घाटा छ यार, फेरि यार आउट बनाउँछ यार।
फुल टच भयो सरी यार।
फुल टच है फर्स्ट। ओके
आउट आउट
हुन्छ राखिदेऊ न। आमामा ओए ब्याट्सम्यान, ओए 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 के हो यो? भयो एक रन सुपर ओभर नत्र। ल ल ल ल ल के होला के होला के होला यो डट होला के होला? रन आउँछ, एक बलमा एक रन। स्टम्पिङ गरेको, स्टम्पिङ गरेको कसले? स्टम्पिङ कसले गर्यो? कसले गर्यो स्टम्पिङ? वा ल भिडियो भिडियो सुपर ओभर ल, सुपर ओभर है ल, सुपर ओभर है। एनपिएल के हो थाहा छैन हामीलाई, एनपिएल के हो थाहा छैन।
गेम सुपर ओभर भएको छ, अब सुपर ओभर लाग्छ, हामीले जित्छौँ।
कसले जित्छ अब सुपर ओभर? आमामा ल ल ल हेरौँ है हेरौँ है।